सो हेलो गाइज, आज चाहिँ हो असार 15 अनि आज असार 15 मा के खानुपर्छ भनेर तपाईँहरूलाई थाहा नै होला। यदि थाहा छैन भने मेरो फुल भ्लग हेर्नु होला हैन। अनि यहाँ छ हाम्रो आजको लागि हैन, असार 15 को लागि चट्ट पाराले
यो दही, यो आँप यहाँ देखिरहनु भएको होइन, यो चाहिँ चिउरा अनि यो चाहिँ केरा है। अरू के के छुट्या त्यो चाहिँ थाहा छैन, अब यति नै हामीलाई थाहा भएको चाहिँ।
यति नै हो, योभन्दा अरू त केही पनि छैन।
अब म काट्न गइरहेको छु है, मेरो कटिङ फेरि यसलाई मन पर्दैन गाइस, के गर्नु। ठिक छ
ए ल दामी भनेको त अलिक उयो रहेछ।
के काँचो?
अँ
काँच साह्रोले भने नि त,
अनि धेरै ग्ल्यात्त परेको चाहिँ नले भन्नु खोजेको।
ठिक छ त।
ठिक छ, त्यसलाई दुईवटा पिस बना न त्यहाँबाट भयो त्यसरी। अनि अँ हो त्यसरी ठिक छ।
यस्तै घरबाट नै आँप आउँदैछ है गाइस, हाम्रो चाहिँ मम्मीले पठाइदिनु भएको, त्यो चाहिँ भोलि देखाउँछौँ है त।
बोक्रोसँगै खाने।
यो चुसेर खाने हो क्या।
यो चाहिँ यसलाई चाहिँ यतिकै राख्नु,
त्यसलाई पनि एक घन्टा त्यो गर्दैन केस
अनि के त्यो खोया मात्र खान्छ त नि, खाने नै हुँदैन त अनि।
ल ल ल,
पक्कै बाहना त दिँदैन र, बाहना मात्र हो कि मिठो पनि छ कि।
त्यो झन् काँचो रहेछ पुरै।
यो यस्तो, यो यहाँको आँप यस्तो छ है गाइस, के गर्नु, म सिधा दिदी उहाँको खाएको पनि यस्तै थियो, त्यो गाउँबाट ल्याएको आँप पनि यस्तै थियो, अमिलो थियो, सेतो सेतो।
त्यो त पुरै अमिलो हो क्या हो।
यो चाहिँ यस्तो हो क्या, यस्तो के बुझाउँछ भने चाहिँ यो चाहिँ भन्छ नि दिन नआएको, ए दिन नखाएको जुङ्गा आएको भने जस्तै हो। यो सिजनभन्दा अगाडि पकाएर यस्तो भएको यो चाहिँ, यो मिठो पनि हुँदैन खास चाहिँ। ल यति हो अहिलेको लागि, धेरै नकाटौँ होला, ठिक छैन।
केरा कटिङ।
केरा पनि काट्ने, केरा त सक्ने उ गरेर हाल्ने क्या, त्यहाँ
अँ
हुँदैछ भन्दैन।
कहाँ
साइडमा हालेर केरा पनि मोलेर खाने हो त।
त्यो त कटिङ गर न त केरालाई भने डिजाइन राम्रो राम्रो। मेरो चाहिँ कटिङ गरेर राख्दै त्यो उ काटे जस्तै साइडको छड्के गरेर।
के यसरी बा यसको छड्के जान्छ फेरि, के लाग्यो यसको फेरि,
अँ देखिँदैन क्या केही पनि पढाएको।
आफ्नै आँखाले देखिदेखि के काट्ने त।
अँ त्यहाँ सर र फिजाएर राख्दा कस्तो दामी देखिन्छ।
ल है चिप्लो भएर त यो चाहिँ हाल्नु
अँ त्यसरी एक लाइनमा अनि एक साइडमा उयो अनि बिचमा दही कस्तो दामी देखिन्छ।
पहिला केरा हाल्छु, चिनी ल्याउनु भएन?
केरा हाल्ने चम्चा पहिला निकाल न।
ए यो हाल्छु कि चिउरा भइहाल्छ, चम्चाले के
केरा कटिङ त पातलो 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 त्यसरी नै काटेको
अँ अलि पातलो अलि बाक्लो बाक्लो काटेको फेरि त्यो पनि।
कति यति धेरै फेरि फुलिन्छ नि त।
अँ भयो।
चिनी ल्याउनु न हौ रे।
केरा कटिङ त्यो फिर्ता गरेर अलि काट्नु पर्थ्यो ल ठिक छ।
ए मुखै अलिक काचा कुचो पार्ने हो, म चाहिँ यति खान्छु।
चियापत्ती
अहिले एउटा प्लेट त्यो कचौरा ल्याउनु सिसाको, यो आँप त्यसमा हाल्नु, यहाँ त चिउरा तपाईँलाई हाल्नै पुगेन त, म त्यसमा हालिदिउँ न त्यो आँप सबै, तपाईँलाई चिउरा हालिदिन्छु। म चाहिँ यस्तै राख्ने है गाइस, त्यो कटिङ सटिङ चाहिँ
ल जस आफ्नो आफ्नो तरिका होला, जाने एउटै मुखमा हो। मैले त अलिकति उयो देखाउनु लागेको क्या, लुक्स वाइज चाहिँ अलिक बेटर देखिन्छ नि त।
तपाईँलाई पनि सबै हालिदियो, काटेर हाल्नु केरा
के हो जसरी हाल्यो नि हालेर
त्यस्तै पर्छ, ठिक ठिकैको भागमा टिकटिकै भने जस्तो। म सिधै घरमा पनि रुकेर खानिदिएको त्यस्तै यस्तै परेर म फिर्ता गरेको थिएँ। मलाई एकपल्ट भन्छ कि अर्कै हाल्नु केरा, अझै हाल्नु पर्ने, अझै हाल्नु।
आरो हाले केरा, केरा त मिठो लाग्छ मलाई त।
मिठो चाहिँ सबैलाई मिठो लाग्छ है।
हो त्यो कटिङ हाल न, ए फेरि बिर्सिन्छ अलिक पातलो पातलो।
ओ फेरि कटिङ
उ त तल कुहिएको जस्तो छ अरे केरा पनि कहाँबाट ल्याएको,
त्यहीँ बुढो बुढो
यता तल हेर्दा।
हेर्छ कि।
अँ केरा पनि काँचै छ कि क्या
अनि अहिले खानाको लागि ठिकै छ, योभन्दा काँचो थियो
भयो फाल्दै त मिलाएर हाल्नुपर्ने। गजराङ गुजरुङ पारेर यसले के आँ पनि साइडमा लगा न, भ्याजले फेरि उता मिलाइसक्यो यता मिलाउनु,
भइगयो। यहाँ हाल्ने हो कि
अहिले भिडियोको लागि यहाँ बनाउनु लागेको न टक्क
यता चाहिँ मिलाउनु पर्ने।
के गरेर त आएकै देखिएन त,
आफू देखिँदैन
देखिएन त।
दही चाहिँ मलाई एकछिन नहाल्यो बेला आँप हाल्न चाहिँ। दहीलाई चाहिँ यस्तो गर न, यो चिउरा चाहिँ अब बिचमा हालिस् क्या तैँले हो।
दही यहाँ हाल्ने माथिबाट अब
ल आँप मिला पहिला मेरो साइडमा,
कसरी हाल्नु,
साइड हो त्यसरी, हो त्यसरी
सेतै सेतै मात्र छ त त्यो।
यतापट्टि गएर रातो छ। अब यता छेउमा हाल्दै ल ठिक छ। त्यो केरा पनि अलिक मिलाएर राम्रो छ नि
एप्पा
लस्करे। हो त्यसरी मिलेन है केरा चाहिँ अलिक थम्नेलमा मिलाउनु पर्छ क्या राम्रोसँगले।
आफू मिलाइ
हो त्यसरी लस्करे बना न मिलाएर हल्का। हो त्यसरी चिउरा सिउरा सब लगाइदियो।
लु है भयो, भिनाजुलाई त यो काँचो मात्रै पर्ने भयो त आँप पनि। ल यो यसको है,
ल दही हाल्दै
तपाईँले यो हालेको राखेको है
के हो
पक्ने एकछिन हाल्नु, तिनटै देखाउनु परेन। कति खाने चिउरा? अनि तैँले खाएर भात खान्छ त?
भयो, मलाई त हाले जस्तो
ए यता राख्दै ल, यो चाहिँ ठुलो
थम्बनेल चाहिँ मिलाउनु पर्छ कि, थम्बनेल कान्छी त्यसलाईमा के हाल अब अलि मिलान हो ल सर हो ल ठिक छ ठिक छ।
हो कान्छा। ल ल ल
चिउरा अलि मिलाएर माथिबाट हाल्न।
हन कहाँ मिलाउने यो भन्दा चाहिँ कस्तो केही हुँदैन।
अब त्यो राइसिटी भएको के ल
चिउरा पोखिदिने राइसिटी हुने त हो नि, थपक्क बस्छ त।
धेरै उता भयो।
ए त्यो राख्नु ल हालिदिएँ मैले यतिकै। यो देखा
ल गाइज अहिले चाहिँ दही हाली गइरहेछ हामी, हालै जति हाल्यो भने ल भयो भयो।
कति हाल्ने? आमा
उता उता बनायो क्या दही बिचमा हाल्नु पर्यो, आँपलाई भेट्यो नि त दहीले फेरि।
के छुट्टै खाने हो क्या? के भएको बेटे
चिनी हल्का हाल्यो सर ल भयो
हल्का मात्र अनि अमिलो
हो।
धेरै हाल्नु धेरै चिनी खानु हुँदैन है साथीहरू भन्नु बिर्सिन्छ।
ल गाइज अहिले चाहिँ अब हाम्रो दुईवटा थालमा चाहिँ दही देख्नु भयो, एउटा थालमा चाहिँ किन नहालेको, दही पुगेन कि क्या भनेर भन्नु होला होइन।
दही चाहिँ यहाँ छ,
त्यस्तो चाहिँ होइन गाइज, किनकि हाम्रो भानाजुले दही खानुहुन्न, दही चाहिँ अझै उब्रेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले फेरि होइन। अनि त्यही हो गाइज, अब चाहिँ हामी एकैचोटि अब खाने बेलामा भेट्छौँ है त।
खाइसकेपछि प्लेट देखाउनु।
ल हेलो गाइज, आज चाहिँ हामीले दही चिउरा लिएर आएको छौँ, किनकि आज अब असार 15 हो, दही चिउरा त खानै पऱ्यो होइन।
हेलो गाइज,
सो यसलाई चाहिँ हतार हतार भएर म चाहिँ क्यामेरा एङ्गल मिलाउँदा मिलाउँदा भ्याएन होइन।
मैले चाहिँ अगाडि नै मोलिसकेँ है गाइज,
सो अनि हामीले चाहिँ केरा अनि आँप अनि दही है, त्यसमाथि हल्का चिनी अनि चिउरा पनि हालेछौँ होइन। अब तपाईँहरूले खानुभयो कि भएन होइन। अब
नखानु भएको भए खानु होला, आजको दिन चाहिँ खानै पर्छ र हुन त सधैँ खाइन्छ होइन, कहिलेकाहीँ अब यो दिन चाहिँ अलिक स्पेसल मेन दही चिउराकै लागि बनेको अरे कि।
ल गाइज अब हामी फर्स्ट बाइट लिन गइरहेछौँ, कस्तो हुँदो रहेछ हेरौँ।
बब्बाल गाइज,
तिमी नहोला नि, तिमीले त अलिकति खाइसक्यो
मिठो भयो मिठो,
आँप पनि बबाल भयो।
नमोली खानु।
दही चिउरा चाहिँ खासमा बिहान खानुपर्ने, तिमीहरू उता उता गएर
मैले खाएको बिहान पनि केही हुँदैन, दही खायो भने मिठो रहेछ होइन, खानु न अर्को पनि भयो।
आँप चाहिँ काँचै परेछ।
प्लास्टिक कता हो? अगाडि राख्दा उता हो त्यही छ। हामीले चाहिँ हाम्रो फ्यामिलीहरूलाई मिस गरिरहेको छ है गाइजहरू, सबैजना बसेर खाँदा होइन अलग्गै। हामी चाहिँ अहिले
अहिले फोन गरेको के को दही चिउरा
खानलाई खाने होइन होला। के गर्नु गाइज, यस्तै हो, सधैँसँगै बसेर नहुने। हुन त मम्मीले दही खानु पनि हुन्न, या दही भनेको मम्मीकै हो, न दही न दुध जे आए पनि के गर्नु। ह्याप्पी दही चिउरा मेरो सबै परिवारहरूलाई, सबै है फेरि बुझ्नु होला नि गाइस, सबै भनेपछि
सक्यो?
धेरै भइसक्यो, धेरै नै खानु सक्दिनँ म त, त्यति खायो भने। त्यो
केराको चाहिँ स्वाद नभएको कि के हो, अहिले अर्कोले नमिठो आउँछ।
है चाइनिजहरूले कसरी खान्छ होला, जस्तै अब त्यो ठुल्ठुलो भ्लगरहरू हुनुहुन्छ उहाँहरूले के गरी खानुहुन्छ होला।
उहाँहरूले कट लाउनु हुन्छ थाहा छैन नि।
म चाहिँ सक्दिनँ गाइज खानालाई, अलिकति खाने बित्तिकै पेटै भरिहाल्छ। अनि एक त फेरि अझ यसरी हामीले खाने यसरी पनि खानुहुन्न, खाएको खाइ खाएको खाइ खाएको खाइ कस्तो, म त अलिकति धेरै मुखमा पर्ने बित्तिकै बाहिर निस्किन्छ हो, त्यो निल्न पनि गाह्रो हुन्छ मलाई।
तर भ्लगरहरूको त्यो मकबाङहरूको त्यो उयो नै थाहा छैन तँलाई। कट हुन्छ नि जहाँ चबाउँछ नि, अनि त्यो कट गर्छ नि, त्यो चबाएर फ्यालिदिइसकेको हुन्छ, अनि त्यो उयो गर्ने, त्यसबाट पैसा आउनु त के को यस्तो त मतलब त्यस्तो हो, त्यसको रियालिटी हो।
अन्त खाना वेस्ट अन्त खाना वेस्ट भएन त। म चाहिँ खानेकुरा चाहिँ म केही फाल्दिनँ है गाइजहरू, म बरु सकि नसकी बरु टाइम लगाएर खान्छु, तर कहिले पनि छोड्ने काम चाहिँ गर्दिनँ। तर मैले चाउमिनहरू अर्को भलाङमा देख्नु भयो होला, चाउमिन अलिक बढी भएको कि त मैले मेरो हजुरलाई दिन्छु कि त राखेर पछि खान्छु है, म फाल्न चाहिँ फाल्दिनँ कहिले पनि। अब यो अगाउँदै आइसक्यो, उलुक्कै हुन आइसक्यो, सिधो त पऱ्यो। ल
आँप चाहिँ मिठो छ।
त्यताबाट पायो भने ल्याउनु पर्ला भनेर कहीँ भेटेन, म यहाँ पनि अनि सोधेको त
कति रुपियाँ
100 रुपियाँ किलो अरे बुल लगेको सबै सेमै थियो,
दही सक्यो?
एउटै हाल्दैन सबै दुइटालाई नपुगेर साह्रो साह्रो भएर फेरि हालिदिएको, तँलाई पुगेन?
कसलाई राखेको थियो त होइन, बाँकी थियो अनि खाउँ भनेर।
अस्ति त 1 किलो ल्याएको दही त यति धेरै भएको हो नि, पुरीसँग खाँदा त उलुक्कै घाँटीसम्म आएर वाक्वाक्कै भएको भने अहिले त फेरि थोरै भयो त। यो दही पनि अर्कै खालको जस्तो लाग्यो कि, यो धेरै दिन नजमेको दही जस्तो लाग्यो मलाई। सिलाइदिएहरू म खाएको दही चुरामा कस्तो मजाले पातलो मजाले लत कस्तो राम्रो भएको थियो कि खाँदाखेरि, त्यस्तो लतत्त भएको थिएन।
अनि तालिम चुरा कहाँ आएको भन्नु?
त्यो पनि त्यस्तै चुरा थियो, मिठो अलग्गै टेस्ट आएको थियो। इनफ भइसक्यो।
गाइस मेरो चाहिँ सकिसक्यो है।
नछोड्ने भनेको केरा चाहिँ फालिदिनु सक्दिनँ खानालाई। भइसक्यो। अमन अब खाने।
प्रणवले अघि काका मैले तपाईँलाई टिभीमा देखेको होला नि त,
ए काकी भने मोबाइलमा भने होला
टिभीमा हेरेर नि त, खै साइकल ल्याइदिन्छु तँलाई भनेर आएको पनि राम्रोसँग पढ्यो भने।
त्यो रुएन छ आउनु आँप चाहिँ मिठो छ गाई साँच्चै।
केरा चाहिँ मिठो छैन है, जबरजस्ती खानु पऱ्यो केरा।
खाइसक्यो बल्ल बल्ल। हट, मैले चाहिँ केरा छोडेँ गाइस, खान सकिनँ। अन्डा यसो खाइदिएँ,
अहिले भर्खर केही नछोड्ने भनेको फेरि अहिले छोड।
यो खानै सकिनँ गाइस, उल्टी गरेर फाल्नुभन्दा त अन्डा पनि मिठो भएको भयो।
आँप चाहिँ मलाई चुस्नै मन लाग्दैन, दाँतमा अड्किन्छ पुरै।
चुस्रो त अनि दाँतमा अड्केको भयो त कोट्याइ बस्छस् त कुचकुचु।
ल गाइस अहिले चाहिँ अब हाम्रो दही चुरा के अरे दही चुरा कार्यक्रम असार 15 पनि सकियो आजदेखिबाट होइन, आजदेखि होइन आज चाहिँ अब असार के अरे साउन
हाल त्यति छ गाइस, देख न फिनिस। आज सक्यो, भोलि 16 गते लाग्छ। असारको 15 दही चुडा खाने, साउने 15 खिर पनि हाले बनाएर हाल्ने गाइस,
खिरको पनि भ्लग आउँछ है गाइस।
खतरनाक।
त्यसको लागि तपाईँहरूले हाम्रो च्यानल
अगाडि
सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो।
हेर्नै मन नलाग्दै पनि हेरिदिनु होला कि अगाडि बढोस् भनेर, किनकि होइन अब जिरोबाट स्टार्ट गर्ने हो सबैजनाले एकैचोटि, अब ठुलो भ्लगर त होइन नि त, त्यही भएर मेरो भाइलाई सपोर्ट गर्नु होला होइन। म त अलरेडी सपोर्टेड नै छु है, धेरै रुचि गर्छ भ्लग बनाउनलाई, अगाडि बढाउँदै लानु छ। त्यही भएर अल्छी नै लाग्यो भने एकछिन भए पनि हेरेर होइन लाइक गर्दैमा के चाहिँ जान्छ तपाईँहरूको एक लाइकले कसैको होइन अगाडि बढ्नलाई मद्दत गर्छ भने त त्यो त राम्रै कुरा हो।
वा
हो नि गाइज होइन।
ल गाइस मेरो दिदीको तपाईँहरूले अब सुन्नु नै भयो होला होइन।
खाइदियो भने यसलाई चाहिँ हाल्नुपर्छ प्लास्टिकमा।
ल त्यही हो।
ल गाइज, अब नेक्स्ट भिडियोमा भेटौँला हामी चाहिँ होइन।
ल।
आजलाई बाई बाई, ह्याप्पी असार 15।